प्राधिकरणले यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।
उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ। जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि, कुनै पनि निकायले कतै पनि अनियमितता, भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदमै यो भ्रष्टाचार नियन्त्रण नै हाम्रो प्रमुख दायित्व हुनेछ भनेर भन्नुभएको छ। अहिलेको आन्दोलनको प्रमुख विषय पनि भ्रष्टाचार र सुशासन नै थियो। त्यो भएको हुनाले यो विषयलाई चाहिँ मैले एउटा जीवन मरणको विषय लिएको छु। यो ठुलो चुनौती लिएर म यहाँ आएको छु। यदि यो नियन्त्रण भएन, यो यसमा कसैले यसको व्यवस्था गरेर कुनै किसिमले अनियमितता सुशासनमा चाहिँ कायम गर्नमा सहयोग भएन भने कडाभन्दा कडा कारवाही गरिनेछ भन्ने पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब हामीले देश मिलेर बनाउनुपर्छ, हामी सबैले मिलेर बनाउनुपर्छ। मेरो पारदर्शितामा कतैबाट क्वेसन आयो भने कर्मचारी साथीहरू र पत्रकार साथीहरूले सिधा आएर मलाई कम्प्लेन गर्न सक्नुहुनेछ। मैले एउटा ठुलो चुनौती लिएर आएको छु, सानो चुनौती लिएर आएको छैन। त्यो चुनौती मैले सामना गर्छु भनेर आएको छु। त्यो भएको हुनाले म कुनै कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन। कर्मचारी सरुवा, जिम्मेवारी प्रदान गर्ने लगायतका विषयमा सुनिएका अनियमिततालाई नियन्त्रण मात्रै होइन, निर्मूल गरी सुशासन कायम गर्न उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी, right man in right place in right time लाई कडाइका साथ लागू गरिनेछ।
कसैप्रति पूर्वाग्रही र प्रतिशोध गरिने छैन, तर सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। असल नियत राखी ढुक्क भएर काम गर्न सबैलाई निर्देश गर्दछु। मेरो जीवनमा मैले 30 वर्ष काम गर्दाखेरि पनि मैले सधैँ यो फर्मुला, यो जुन right man in right place in right time मैले सधैँ भन्ने गरेको छु। र मेरो लागि काम महत्त्वपूर्ण हो, जनताको सेवा महत्त्वपूर्ण हो। कसैले मेरो शत्रुले पनि, मलाई धेरै अप्ठ्यारो पार्ने व्यक्तिहरूले पनि, कर्मचारी साथीहरूले पनि डराउनु पर्दैन। राम्रो व्यक्तित्व, राम्रो काम गर्नेलाई राम्रो जिम्मेवारी दिइनेछ। मैले पहिला पनि गरेको हो। म कसैलाई पूर्वाग्रही राखेर काम गरिने छैन र तपाईँहरूले ढुक्क भएर काम अगाडि बढाउनुहोस्। देशको अहिलेको अवस्थालाई हेरेर काम गरिदिनुहोस्। काम चाहिएको छ, सेवा चाहिएको, प्रभावकारी सेवा चाहिएको छ। कसैप्रति हाम्रो पूर्वाग्रही भएर मैले काम गर्ने छैन। तपाईँहरूसँग सहकार्यमा, सल्लाहमा काम गरिनेछ, तर काम एकदमै द्रुत गतिमा हुनुपर्नेछ। हामीसँग 6 महिनाको समय छ। 6 महिनाको समय भनेको त्यतिकै जान्छ, तर हामी धेरै डिसिजनहरू फास्ट ट्र्याकमा, हामीलाई समय छैन। अब 24 घन्टामा तपाईँहरू 18 घन्टा खट्नुपर्छ। 18 घन्टा खटेर काम गर्नुहोस्। म पनि त्यही गर्छु। 6 घन्टा त सुत्न पनि चाहिन्छ होला। 18 घन्टा खटेर तपाईँहरू खट्नुपर्नेछ। मैले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि मैले कति खट्नुपर्छ मलाई पनि थाहा छैन, तर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। टिम वर्क, मन्त्रालयहरूको टिम बन्छ, मैले मात्रै हेर्ने होइन, त्यो टिमले काम गर्नुपर्छ। म 24 घन्टा भन्दैन, 18 घन्टा सबैले काम गर्नुपर्छ। चालु रहेका ठुला पूर्वाधारका आयोजनाहरू तोकिएका समय र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकातर्फ मुलुकले ठुलो आर्थिक क्षति बेहोरिरहेको छ भने अर्कोतर्फ त्यस्ता आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था छ। यसलाई चिर्न चालु अवस्थामा रहेका ठुला आयोजना निर्माण कार्यलाई तीव्रता दिइनेछ भने रणनीतिक महत्त्व र रूपान्तरणकारी केही ठुला आयोजनाहरूलाई तत्काल अगाडि बढाइनेछ। प्राथमिकताको आधारमा आयोजना छनौट गरी परिणाम निकाल्ने कार्य अगाडि बढाइनेछ। तसर्थ यो समय खादा माला लगाएर तामझाम गर्नु होइन, काम गरेर जेनजी पुस्ताले देखेको सपना साकार गर्ने हो। जसरी विगतमा उहाँहरूबाट हौसला, प्रेरणा, साथ र सहयोग प्राप्त हुँदा लोड सेडिङ अँध्यारोबाट मुलुकलाई मुक्त गर्न सक्यौँ त त्यसरी नै अहिलेको विषम परिस्थितिमा विगतको जस्तै साथ सहयोग र प्राप्त हुने विश्वास मैले लिएको छु। म प्रति यहाँहरूले देखाउनु भएको उक्त विश्वासको लागि जेनजी पुस्ताका भाइ बहिनीहरूसहित सम्पूर्ण आमा बाबुवा, दाजुभाइ दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा हामीले यहाँ धेरै ठुल्ठुला कामहरू गर्छु भनेर घोषणा गर्ने आएको पनि होइन। ठुला काम सुरुवात गर्छौँ हामी, ठुला काम सम्पन्न होइन, सुरुवात गर्छौँ। ठुल्ठुला कामहरू गर्नुपर्नेछ हामीले, तर त्यो कामहरू सुरुवात गर्छौँ र सम्पन्न हुन नसकेका आयोजनाहरूलाई तत्काल हामीले सम्पन्न गर्नतिर अगाडि बढ्छौँ। त्यसको लागि हर भर मजदुर सबैले प्रयास गर्नुपर्छ। त्यसको आर्थिक व्यवस्थापनदेखि लिएर धेरै व्यवस्थापकीय व्यवस्थापनहरूमा अगाडि बढ्नुपर्नेछ। ठुला आयोजनाहरूमा हामीले अप्पर अरुणलाई मैले लिएको छु, दुधकोशीलाई लिएको छु र बुढी गण्डकीलाई लिएको छु। त्यो लगायत अरू पनि धेरै प्रोजेक्टहरू छन्, तर यी प्रोजेक्टहरूलाई हामी एउटा नेपाली जनताको लगानी र वैदेशिक लगानीलाई पनि संयोजन गरेर अगाडि बढ्नेछौँ। यो अप्पर अरुण भन्ने प्रोजेक्टलाई जुन 1063 मेगावाटको प्रोजेक्ट छ, विदेशमा रहेका नेपाली जनता, नेपाली भाइ बहिनीहरू, नेपाली साथीहरू र देशभित्रका सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपाली जनताको एउटा लगानीमा अगाडि बढाउने गरेर हामी अगाडि बढाउनेछौँ। यो दुईटा रिजर्भर प्रोजेक्टलाई पनि हामी त्यसलाई फन्डिङ जुटाएर देश विदेश सबैतिरबाट र सबै डेभलपमेन्ट पार्टनरहरूबाट फन्डिङ जुटाएर हामी अगाडि बढ्नेछौँ। यस विषम परिस्थितिमा यहाँहरूको सहयोगको अपेक्षा गरेको छु र यस विषम परिस्थितिमा सबै डेभलपमेन्ट पार्टनर्सहरू, हाम्रा दात्री निकायका साथीहरू सबैले साथ सहयोग दिनुहुनेछ भन्ने पनि म हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछु। उहाँहरूले यो स्थितिमा नेपाललाई अगाडि बढाउनलाई सहयोग गर्नुहुनेछ, विगतमा जस्तै धेरै सहयोग साथ दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्दछु। र मैले एउटा आफ्नो व्यक्तिगत जीवनमा म एउटा कर्मचारी भएर यहाँ आएँ। यो मेरो नियुक्ति पनि भदौ 30 गते, पहिलो कार्यकालमा भदौ 30 गते कार्यकारी निर्देशकको नियुक्ति भएको रहेछ र आज भदौ 30 गते नै यो मन्त्रीको रूपमा यहाँ नियुक्ति भएको छ। त्यो पनि एउटा यो संजोग जस्तो भयो। मैले कार्यकारी भूमिका विद्युत प्राधिकरणमा गर्दै गर्दाखेरि र आज म यो छुट्टै जिम्मेवारीमा आउँदा पनि म सबै हाम्रा साथीहरू, मेरा सिनियरहरू पनि हुनुहुन्छ, सचिवज्यूहरूप्रति मेरो त्यही व्यवहार हुनेछ सबैलाई र उहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र मैले यो विषम परिस्थितिमा आएको अवस्थामा आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो शहीद परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले मसँग सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु। मैले यति कुरा राखेर यहाँहरूको कुनै जिज्ञासा छ भने म अगाडि चाहिँ फेरि पनि तपाईँहरूसँग केही विषयहरूमा राख्नेछु। छोटोमा अब सिद्ध्याउँ। धन्यवाद। हामीले निर्देशन दिएका छौँ, उहाँहरूले त्यो प्रक्रिया सबै प्रक्रिया पुगिसकेको छ। त्यो प्रक्रियासँग रूपमा चाहिँ पर्खिरहनु पर्ने त्यति मलाई जरुरी जस्तो त लाग्दैन। त्यो भएको हुनाले त्यो अगाडि बढ्छ, हामी बोर्डमा बसेर छलफल गर्छौँ है। उहाँहरूले अब तिर्नुहुन्छ देशको लागि, देशको समृद्धिको लागि केही कन्ट्रिब्युसन त उहाँले पनि गर्नुहुन्छ। म अनुरोध गर्छु उहाँहरूलाई, जेनजी पुस्ताले उठाएका विषयहरू र उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्नलाई हामी आएका छौँ। छोटो समयमा त्यो सम्बोधन हुँदैन, सबै कुरा सम्बोधन नहोला, तर बेसिक कुरा भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, सुशासन कायम गर्ने विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्नेछ। र उहाँ अब आशा जगाउँदै जाने हो। अब देशमा केही हुन्छ, युवा पुस्ताले केही गर्न सकिन्छ, युवा पुस्ता यहाँ बसेर केही गर्न सकिन्छ भन्ने आशा पनि जगाउँदै जानुपर्छ र हामीले छोटो समयमा गर्न सक्ने सम्पूर्ण कामहरू गरेर अगाडि बढ्नुपर्छ। र अब एउटा देशमा राजनीतिक स्थायित्वको तर्फ अगाडि बढ्नको लागि धेरै कुरा हामीले धेरै कुरामा चाहिँ कानुनी जटिलताहरू, संवैधानिक जटिलताहरू छ भने त्यहाँ त्यो विषयहरूलाई पनि हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर म उहाँहरूलाई उहाँहरूको जुन जुन किसिमको राष्ट्रलाई योगदान रह्यो, यो योगदान यो दुई दिनमा यस्तो ठुलो परिवर्तन कसैले पनि सोचेको थिएन। उहाँहरूको कारणले उहाँहरूले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त सम्मान उहाँहरूलाई दिनुपर्छ। उहाँहरूको जुन किसिमको योगदान छ त्यसलाई सम्मान गर्दै र उहाँहरूले उठाएका विषयहरूलाई र उहाँहरू बिचमा छलफल, उहाँहरूसँगै बसेर उहाँहरूसँग चाहिँ हामीले सहकार्य सहमति गरेरै अगाडि बढ्नुपर्छ।
सहकार्य र सहमति आम नेपाली जनतासँग पनि गर्नुपर्छ। अहिलेका पार्टीहरूसँग पनि हामीले सहकार्य र सहमति गर्नुपर्ने आवश्यकता पर्न सक्छ। यो सहकार्य र सहमति र एउटा साझा दृष्टिकोण बनाएरै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले देशलाई एउटा सही दिशामा अगाडि बढ्नलाई हामी अत्यन्तै संवेदनशील भएर अत्यन्तै जिम्मेवारीपूर्वक उभिनुपर्ने अवस्था छ।
विद्युत प्राधिकरणले यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।
मन्त्रीजी यता पनि हेरिदिनु पर्यो, मन्त्रीजी यता पनि हेरिदिनु पर्यो।
ओके।
अलिकति थोरै हाइट कम गरेर नभए
तथा ऊर्जा आयोगका सचिवज्यू, विद्युत नियमन आयोगका
हेर है, त्यहाँ आएकै छैन अडियो।
उपस्थित मन्त्रालयका सहसचिवज्यूहरू, विभिन्न विभागीय सुझावबाट आउनुभएका विभागीय प्रमुखज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, सबैलाई नमस्कार।
आहा चौधरी आहा। ठिक छ, ठिक छ, अलिअलि आहा अहिले।
तर्फबाट माननीय मन्त्रीज्यूलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार मन्त्री लगायत सहरी विकास मन्त्रीको जिम्मेवारी प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र मन्त्रालयमा हार्दिक स्वागत पनि।